आज चाहिँ म यहाँहरू समक्ष वासिङ मेसिनको प्रयोग यानि कि वासिङ मेसिनमा कुन लुगा कसरी धुने भन्ने सम्बन्धी भिडियो लिएर आएको छु। हजुरहरूले मेरो पहिलाको भिडियोलाई धेरै मन पराइदिनु भएको थियो, साथसाथै त्यहाँ धेरै प्रश्नहरू पनि आएका थिए, जसलाई चाहिँ म छिटै नै चाँडै हजुरहरूको समस्याको समाधान लिएर आउँछु भनेको थिएँ। कारणवश मेरो भिडियो समयमा अपलोड गर्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। तर अब चाँडै नै सबै समस्याहरूको जानकारी लिएर आउनेछु। आफूले सकेको आफै जानकारी दिन्छु, नसकेको अरू एक्सपर्ट व्यक्तिहरूसँग सोधेर भए पनि म हजुरहरूलाई जानकारी दिने सकेसम्म कोसिस गर्नेछु, ताकि हजुरहरूले सामान्य वासिङ मेसिनको प्रयोग, सफाईदेखि समस्याको समाधान समेत घरमा नै गर्न सक्नुहोस्। त्यसैले आशा गर्छु अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, किनकि भिडियो एकदमै जानकारीमूलक छ। फर्स्टमा मैले उलनको कपडा लिएर आएको छु। यहाँ मेरो एकदमै मैलो भएको, एकदम धुलोहरू लागेको, सिमेन्टहरू समेतको मैलोहरू परेको कपडा उलन लिएर आएको छु। स्वेटरहरू, हाइनेकहरू हेर्नु त, यस्तो घाँटीको उसमा एकदमै मैलो भएको कपडाहरू ल्याएको छु। अब त जाडो सुरु भइसक्यो, हामीलाई काठमाडौँमा त धेरै जाडो बढिसक्यो, भक्तपुरमा भनौँ। अनि सबै उलनको कपडाहरूलाई सुल्टो बनाएँ। उलनको कपडा चाहिँ म सुल्टो बनाएर धुन्छु, उल्टो बनाएर धुँदिनँ। अनि सबै यसको बटमहरू चाहिँ हामीले बटम चेन छ भने चाहिँ हामीले सबैभन्दा ख्याल गर्नुपर्ने, जुनसुकै लुगा धुँदा पनि बटम लाउने र चेन लाउने चाहिँ गर्नुपर्छ, नत्र भए हाम्रो यो बटमहरू फुट्ने अनि चेनहरू बिग्रिहाल्ने जस्तो समस्या आउँछ। कपडालाई एउटा एउटा फोल्ड गरेर राख्नुपर्छ। डिटर्जेन्ट राख्दाखेरि एउटा साइडमा मैले एरियलको लिक्विड डिटर्जेन्ट राखेँ, यसमा सर्फको डिटर्जेन्ट राख्नु हुँदैन, इजी अनिवार्य राखे हुन्छ। ह्यान्ड अथवा उल देखाएको छ त्यो अप्सनमा धुँदिनँ म, किनभने मेरो कपडा धेरै मैलो छ नि त, त्यही भएर मिक्स फेब्रिकमा राखेँ मैले। त्यहाँ जहिले पनि 40 डिग्रीको टेम्परेचर देखाएको हुन्छ, तर हामीले टेम्परेचरमा गएर त्यसलाई क्लिक गर्नुपर्छ र टोटल्ली कोल्ड अथवा धेरै तातो बनाउनु भने 20 डिग्रीभन्दा माथि लानु हुँदैन उलनको कपडा, नत्र पोको पर्छ। अनि मैले प्री वासमा राखिदिएँ अनि स्टार्ट गरेँ, किनभने प्री वासमा राखेपछि एकदम फिजै फिज गरेर माथि र तलबाट फिज दिएर एकदमै सफा पनि पार्छ र हाम्रो कपडा सुरक्षित पनि धुन्छ। एकदमै निट एन्ड क्लिन बनाएर निकालिसकेको छ। ल हेर्नुहोस् त, उलनको कपडा धुँदा कहिले पनि तातो पानी जस्तो त्यहाँ देखाएको छ त्यस्तोमा धुनु हुँदैन, हामीले टेम्परेचर कोल्ड नै बनाउनु पर्छ। जाडोमा मैले नयाँ सिरकको खोल किनेर ल्याएँ। सुरुमा यत्तिकै खोल राख्यो भने माड नपसारेको खोलले त चिसो नै दिन्छ, त्यसैले मैले यसलाई दुईटा खोल छ, ठुलो खोल भएकोले दुईटा मात्र राखेको छु। अनि कटन अलरेडी यो कटनको भएकोले मैले कटन ठुल्ठुलो खोल भएकोले कटन प्लस, सामान्य हल्का कटन कपडा छ भने कटनमा राख्ने, नभए कटन प्लसमा, अलिक गरम भए कटन प्लसमा राख्ने। प्राय जसो लुगाहरू धुँदा कोल्डमै राख्नुहोला। मैले चाहिँ 20 डिग्रीसम्म राखेको छु, यो माड पसार्नु पर्ने भएकोले। अनि अब चाहिँ सर्टहरू, सबैभन्दा ठुलो समस्या भनेको सर्टको कलरको मैला गएन। यो ढाकाको टोपी, यो रङ लाउँदा कपालमा कलर गरेको कलर समेत त्यहाँ गएर बसेको छ। अनि यिनीहरूलाई कसरी धुने, यो कुरा चाहिँ सबैभन्दा धेरै प्रश्न चाहिँ सर्टको कलर गएन अनि ज्याकेट पोको पर्छ भन्ने आएको छ मेरो। अनि मैले चाहिँ पहिला यो लिक्विड डिटर्जेन्टलाई मजाले कलर लागेको ठाउँमा, त्यो धेरै मैलो भएको ठाउँमा, अनि त्यसपछि सर्फ, म चाहिँ हेङको सर्फ युज गर्छु प्रायः जसो। हजुरहरूले जुन बजारमा राम्रो पाइन्छ आफूलाई कम्फर्ट लाग्ने गर्नुभयो हुन्छ। अनि यसरी लगाएर चाहिँ एकचोटि दलिदिन्छु सबैतिर। अनि हो त्यस्तो गर्दा त्यहाँ सुरुमै त्यसलाई मात्रै दलिएकोले गर्दा पछि हुन्छ। अनि जुन जुनमा तपाईँ यसमा त मेरो गइहाल्छ, त्यही भएर म लाउँदिनँ। अलिक प्योर कटनको कपडाहरूमा जान मुस्किल मान्छ, त्यसैले म यसरी सर्फ र डिटर्जेन्ट राखेर अनि धेरै नै नजाने छ भने हल्का पानीले त्यो उसले घोलुन्जेलमा ढाडिँदै गर्छ अनि पछि जान्छ। म चाहिँ यसैले यो मेरो नितान्त आफ्नो व्यक्तिगत एक्सपिरियन्स हो, मैले यसरी धुँदा धेरै राम्रो रिजल्ट आएको भएर हजुरहरूलाई देखाएको छु। अनि सबैमा त्यसो गर्नुभयो हुन्छ। सामान्य जाइहाल्ने यो कपडाहरू सबै कटनकोमा प्राय जान मुस्किल पर्छ, अलिक चिप्लो चिप्लो छ भने त गइ नै हाल्छ मैलो। अनि यसरी छुट्टा छुट्टै एउटा एउटा पारेर धुने भन्ने त थाहा भइगयो। अनि यो सँगसँगै म एउटा ट्राउजर पनि धुँदैछु। यो ट्राउजरको चाहिँ पहिला तुना बान्ने, तुनाहरू छ भने बटम छ भने बटम लाउने, नभए चेन छ भने चेन। हामीले चेन बन्द गरेर धोयौँ भने हाम्रो चेन बिग्रिँदैन, खुलै धोइयो भने हाम्रो चेन छिटो बिग्रिने सम्भावना हुन्छ। हजुरहरूले पनि अनुभव गर्नुभएको होला। अनि यसरी चाहिँ छुट्टा छुट्टै कपडा राखेर यो चुच्चो देखाएसम्म मात्र राखेर धुनुपर्छ। यानि कि यो मेरो 8 किलोको वासिङ मेसिन हो, यसमा चाहिँ 6 किलोसम्म राख्न मिल्छ। अब मेरो थोरै भएकोले म जुवारी कोटहरू पनि त्यसै गरी राख्दैछु। यस्तो मैलो भएको छ हेर्नु त। अब यसमा पनि बटम राखेर बटम चाहिँ सबै नै लगाएर धुनुपर्छ, पछि त्यो बटम अड्केर पनि हाम्रो समस्या आउन सक्छ नि त, धेरै लामो हुन्छ। यसो भएपछि त लामो हुन पाउँदैन। सबैले प्रयोग गर्ने मेन अधिकांश चलाउन भनेको मिक्स फेब्रिक नै हो, किनभने हामी मिक्स कपडाहरू धोइराखेको हुन्छौँ। अब यहाँ चाहिँ मैले आफूलाई चाहिने जति सर्फ लगाएँ, यति लुगाको लागि एक डाडु जति सर्फ लाउँदा हुन्छ। यहाँहरूले यो बटन प्रयोग गर्दाखेरि तल्लो साइडबाट हेर्नुभयो भने माथि जस्तो देखिन्छ, त्यसैले माथिको साइडबाट हेरेर घुमाउनु पर्छ, नत्र भए हामीले टर्बोमा राखेको मिक्समा गइदिएको हुनसक्छ कि। त्यही भएर अब मिक्स फेब्रिकमा ठ्याक्क गइसकेपछि माथिबाट हेरेर मिक्स फेब्रिकमै बत्ती बलेको छ भने जानुपर्छ। अनि यहाँ 40 डिग्री अलरेडी देखाउँछ। अब म चाहिँ प्राय कोल्ड, किनभने अलिअलि डिस्कलर हुने हुन्छ, अनि यो लुगा चाहिँ प्राय कोल्ड र 20 डिग्रीभन्दा माथि म कहिले पनि लुगा धुँदिनँ। फेरि पनि मैले चाहिँ प्रिवासमै लगेर स्टार्ट गरेँ, कारण भनेको चाहिँ मजाले फिँजहरू आउँछ। ला मेरो त एउटा लुगा त हाल्नै बिर्सेछु, अब कसरी हाल्ने त? यो पनि टेक्निक छ साथीहरू। हामीले पहिला एड आइटममा थिच्ने, यदि एड आइटममा थिचेर यसरी स्टार्ट बटन पिलिक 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 बल्यो भने र ढोका कटक कटक बज्यो भने चाहिँ हाम्रो अनुमति दिइसक्यो। कहिलेकाहीँ त धेरै लुगा धुँदा माथि पानी आएर धेरै जम्मा भइसकेको हुन्छ, त्यस्तो बेलामा चाहिँ उसले अनुमति दिँदैन, कन्टिन्यू धोइरहन्छ, त्यो बेला खोल्न मिल्दैन। तर मलाई त अनुमति दिइसक्यो, त्यसैले मैले यो टी सर्टलाई पनि त्यहाँ राखिदिएँ अनि फेरि बन्द गरेँ। एड आइटममा गएर अलिअलि लुगा हेर्नु चिसो चिसो पार्न थालेको छ, यसरी खतरा हुँदैन। कटक कटक गरेर ढोका बजेपछि चाहिँ अनि फेरि स्टार्ट बटन थिचेपछि सोही अनुसार हाम्रो वासिङ मेसिन सुरु हुन्छ, चालु हुन्छ, केही समस्या हुँदैन। त्यसैले हामीले बिर्सेको कपडाहरू पछि पनि थपेर धुन सक्छौँ। अब मेरो कस्तो भयो त यो बाहुलाहरू एकदमै मैलो भएको थियो नि त, ल धेरै सफा भएर निस्किसकेको छ। ल हेर्नुहोस् त, अगाडि कस्तो देखाएको थिएँ र पछि कस्तो क्लिन बनाएर निकालेको छ। कतिपय कटनको कपडाहरू वासिङ मेसिनमा धुँदा खुइलियो भन्ने समस्या आएको छ नि, हजुरहरूले तातो पानीमा नधोएर चिसो पानीमा हो यस्तै तरिकाले धुनुभयो भने चाहिँ हजुरहरूको कपडा खुइलिने पनि हुँदैन, एकदमै सफा पारेर निस्किन्छ। अब धेरै नै मैलो भएको थियो यो त एकदमै, त्यो पनि एकदमै सफा पारेर निकालेको छ। ल हेर्नुहोस् त, कलरहरू बाहुलाहरू सबै सफा पारेर निकालेको छ। सकेसम्म बाहुलाको पनि बटम लगाएर नै धुनु होला। वासिङ मेसिनले अलिक बढी कपडा खुम्च्याउने गर्छ, कच्चाकुचुक्क भएको हुन्छ, त्यसैले हामीले तनक्क तन्काएर च्याप्ने चिम्टीले च्यापेर नै सुकाउनु पर्छ, जसले गर्दा चिसोमै लुगा तन्किन्छ। अब चाहिँ एकदमै लिसो परेको लुगा, यो चाहिँ थेरापी ओइलहरू लागेको तेल मसाज गर्दाको कपडा हो तन्ना, यो कटनको प्योर कटनको तन्ना हो। प्राय म कटनकै कपडा युज गर्छु। हेर्नु त कति डिफ्रेन्स छ छेउ र बिचमा। सिरकको खोल हेर्नुहोस् त, अब यो सेतो सिरकको खोल चाहिँ एकदम पहेँलो जस्तो देखिएको छ।
अनि यस्तो चाहिँ लिसो गएन यो किचन टावेलहरू, अनि पसिनाको एकदमै लुडा परेकोहरू गएन भन्ने खालको प्रश्न चाहिँ साथीहरूको आएको थियो। त्यसको लागि चाहिँ मैले लेफ्ट साइडमा सर्फ राखेँ, राइट साइडमा लिक्विड डिटर्जेन्ट र खाने सोडा एक चम्चा, सानो चम्चा, चिया चम्चाको एक चम्चा राखेँ। अनि त्यसपछि हजुरहरूले अलिक मात्रा बढाउनु पनि भयो हुन्छ, अलिक धेरै लिसो परेको छ भने, चिल्लो छ भने। मैले चाहिँ मिक्स फेब्रिकमै राखेँ। अलरेडी 40 डिग्री देखाउँछ, टेम्परेचर बढाएर 60 बनाउन सक्नुहुन्छ धेरै नै चिल्लो छ भने चाहिँ। अनि यसरी हामीले कोल्डहरू सबै सार्ने त मैले अघिदेखि बताएको छु। मैले प्री वासमा लगेर मैले 40 डिग्रीमै धोएको छु, तर हजुरहरूले अलिक 60 डिग्रीसम्म बनाउनु भयो हुन्छ। अनि यो लिसो परेको चिल्लो भएको तेल लागेको लुगा चाहिँ अलिक गनाउँछ, त्यसैले मैले फ्रेसनर, यो फ्रेसनर हाल्ने ठाउँ हो। अनि प्री वासमा चाहिँ हाम्रो यता राइट साइडबाट पहिला पानी छोड्छ, किनकि त्यता पनि सर्फ राखेको हुन्छ भनेर। यो प्री वासको लागि चाहिँ माथिबाट फिँचिदिनको लागि छुट्टै तानेर लान्छ पानीले। अनि उताको सर्फभन्दा पहिला यताको 1 घन्टा 37 मिनटमा चाहिँ मेरो कपडा धोइसक्यो। एकदमै क्लिन, एउटा चिल्लो छैन, सफा पारेको छ। सिरकको खोल पनि पहेँलो थियो, सेतो भएको छ। यो किचन टावेलहरू पनि एकदमै लिसो सबै नै गएको छ। अनि हजुरहरूले बेकिङ सोडा, खाने soda, baking soda, baking powder होइन, बेकिङ सोडा राखेर चाहिँ यसरी धुन सक्नुहुन्छ। यहाँ यस्तो किचनमा खाएको पुसेको कपडाहरू पनि मेरो त्यसै गरी नै धुने हो। अनि हजुरहरूले कपडैमा पनि अलिअलि छिट्दिन सक्नुहुन्छ खाने सोडा चाहिँ। यदि यो खाने सोडाले काम गरेन भने चाहिँ एउटा इनोको प्याकेट ल्याएर पनि धुन सक्नुहुन्छ। एकदमै क्लिन बनाइसकेको छ। ल हेर्नुहोस् त, अघिको त्यस्तो मैलो कपडाहरू हो र भने जस्तो बनाएको छ। यो पनि धेरै चिल्लो कपडाहरू धोएको हो मैले। अरू पनि धेरै खाले तरिकाको कपडा, ब्यागहरू, साडीहरू कसरी धुने भन्ने, जुत्ताहरू सम्बन्धीको सबै भिडियोहरू म लिएर आउनेछु। एउटै भिडियोमा मैले देखाउन सकिनँ किनभने भिडियो धेरै लामो भइसकेको छ। त्यसैले अर्को भिडियोसम्म हजुरहरूले धैर्य गर्नु पर्नेछ। म छिटै लिएर आउनेछु। हजुरहरूलाई वासिङ मेसिन सम्बन्धी कस्तो जानकारी प्राप्त गर्न मन छ कमेन्ट गर्नुहोला। हरेक प्रश्नको जवाफ म लिएर आउनेछु। सकेसम्म खोजेर धेरै लामो समय लगाएर मैले यो भिडियो बनाएर हजुरहरू सामु प्रस्तुत गरेको छु। चाँडै नै अरू भिडियो लिएर आउँदै जानेछु। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।